नमस्ते यहाँहरू सबैलाई। स्वस्थ हुनुहुन्छ, आनन्द हुनुहुन्छ। स्वास्थ्य नै हाम्रो लक्ष्य हो, आनन्द नै हाम्रो गन्तव्य हो र स्वस्थ शरीर नै आनन्दतर्फ उन्मुख हुन्छ। नेपालको एक महिनाको बसाइपछि आज एउटा भिडियो बनाउँदैछु, यो जमर्को गर्दैछु र आजको विषयवस्तु पनि प्राकृतिक खानपानको रहेको छ। वर्षौँदेखि व्यायाम गर्दै आइरहेको छु, यसरी नै प्राकृतिक खानेकुराहरू खाएर, हाम्रो आफ्नै मौलिक खानेकुराहरू, नेपाली खानेकुराहरू खाएर नै यो व्यायाम गर्दै शरीर बनाउँदै आइरहेको जुन कुरा मैले बारम्बार यहाँहरू समक्ष राख्दै पनि आएको छु र सम्भव पनि छ, असम्भव भन्ने कुरा छैन। मलाई पूर्ण विश्वस्त भएको कारणले गर्दाखेरि नै यो बाटोबाट अलिकति पनि विचलित नभइकन यही मार्गमा चाहिँ लागिरहेको छु र मैले व्यायाम प्रशिक्षण गराउने क्रममा पनि सबैलाई हाम्रो प्राकृतिक खानेकुराहरू, सोलिड खानेकुराहरू हामीले खानै पर्छ हाम्रो स्वास्थ्यको लागि पनि। व्यायाम भन्ने बित्तिकै बडी बिल्डिङ र प्रतियोगिता सोचिहाल्नुपर्ने आवश्यकतै छैन, त्यो अर्को फेजको कुरा हो। र एउटा कुरा चाहिँ के भन्दाखेरि स्वस्थ शरीर मात्रै राम्रो बनेर जाने हुन्छ। बडी बिल्डिङमा पनि यदि हाम्रो स्वास्थ्य भित्रबाट स्वास्थ्य चाहिँ राम्रो छैन भने त्यो शरीर बन्नलाई धेरै कठिन हुन्छ। किन भन्दाखेरि सुरुमा शरीरले चाहिँ भित्रपट्टि कुनै समस्या छ भने त्यसलाई चाहिँ निवारण गर्न हरदम प्रयास गरिरहेको हुन्छ र यो निवारण गर्नको लागि हामीले बाहिरबाट दिने चिज भनेको पर्याप्त मात्रामा चाहिँ व्यायाम हो, राम्रो व्यायाम र प्राकृतिक खानेकुरा अनि पर्याप्त मात्रामा चाहिँ आराम, यो बिना सम्भव छैन। शरीरभित्र शरीर बिग्रदै गर्दाखेरि हाम्रो शरीर पनि बन्दैन, समय लाग्छ। त्यो कारणले गर्दाखेरि शरीरले चाहिँ जहिले पनि जति पनि रोगहरू छ त्यसलाई पहिला चाहिँ स्वयं निको पार्न खोजिरहेको हुन्छ र हामीले पनि हाम्रो शरीरलाई त्यसरी नै मद्दत गर्नुपर्ने हुन्छ। त्यसैले नै भनिएको हो स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भनेर। र अहिले कुरा गरौँ बजार कतातिर गइरहेको छ। अहिले बजार प्राकृतिकतिर उन्मुख छ। अहिले बाहिरतिर धेरै अर्ग्यानिकको कुराहरू आउँछ, अर्ग्यानिकको पनि फेरि छुट्टै बजार निर्माण भएको छ, अत्यन्त महँगो हैन। हाम्रो पहिला पहिला प्राकृतिक खानेकुराहरू थिए, रैथाने भनौँ हामीले शब्द पनि आफ्नै मौलिक शब्द चयन गर्नुपर्छ, किनभने त्यसमा अर्थ हुन्छ, हाम्रो आफ्नै शब्दमा अर्थ छ र अर्थ हुनुमा नै महत्त्व हुन्छ। र हाम्रोतिर पनि अहिले चाहिँ बाह्य बजारले चाहिँ हस्तक्षेप गरेको छ। यो कुरा चाहिँ हामीले धेरै नै महसुस गरिसकेका छौँ। र अब हामी ढिला नगरिकन हाम्रो प्राकृतिक खानेकुराहरू, परम्परागत खानेकुराहरू र मौलिक खानेकुराहरू, रैथाने खानेकुराहरूलाई एकदमै प्राथमिकताका साथ हेरेर अब हामी त्यतातिर लाग्नै पर्छ, फेरि फर्किनै पर्छ हामी। र अहिले बजारमा भएका अत्याधिक जुन चाहिँ रासायनिक चिजहरू छ त्यो चिजहरूलाई चाहिँ हामीले बिस्तारै बिस्तारै सकेसम्म चाहिँ हामीले कटाउँदै छोट्याउँदै लिएर जानुपर्छ हाम्रो स्वास्थ्यको लागि पनि। प्रकृतिमा नै स्वास्थ्य छ र स्वास्थ्यमा नै प्रकृति छ। र अहिले बजार नै यस्तो भएर गइरहेको बेलामा हामी अलिकति पनि ढिला नगरिकन विश्वको अरू बजारहरू प्राकृतिकतिर उन्मुख हुने, हामीलाई पनि फेरि त्यतातिर पुग्नलाई फेरि अर्को 20-30 वर्ष चाहिँ हामीले अब लगाउनु हुँदैन। हामीसँग त्यति धैर्य गर्ने क्षमता पनि छैन, हामीसँग सामर्थ्य पनि छैन, हैन। आर्थिक हिसाबले पनि हामी स्वास्थ्यलाई हामीले आर्थिक हिसाबले पनि हेरेर हामी स्वस्थ हुन एकदमै कर लागिसकेको छ अब। र यो हिसाबले हामीले हाम्रो स्वास्थ्यलाई अगाडि बढाउनै पर्छ र सकेसम्म प्राकृतिक खानेकुराहरू र यो शारीरिक सुगठनमा पनि, शरीर बनाउने कुरामा पनि विश्वासका साथ हामीले हाम्रो प्राकृतिक खानेकुराहरूबाट पनि हामीले यसलाई सम्भव बनाउन सक्छौँ भन्ने कुरा चाहिँ हामी उदाहरण बनेर देखाउनु पर्ने चाहिँ बेला आएको छ। र अस्ति नेपाल जाँदाखेरि चाहिँ म गोर्खाको गाउँमा डुलिरहँदाखेरि एउटा फोन कल आयो उहाँ हाम्रो लक्ष्मीजीबाट। र उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि तपाईँ हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ भनेर भन्नुभयो। र म प्राय अब व्यायाम सम्बन्धी नै भिडियोहरू बनाइराख्ने कारणले गर्दाखेरि, लेखहरू लेखिराख्ने कारणले गर्दाखेरि सायद अब प्रेरणा मिलेको होला भन्ने जुन चाहिँ मेरो सोच थियो, उहाँले अझ थप भन्दै जानुभयो कि उहाँहरूले चाहिँ यो कोदाली भेन्चर भन्ने एउटा चाहिँ रैथाने खानेकुराहरूको चाहिँ प्रोडक्टहरू बनाउने एउटा फ्याक्ट्री सञ्चालन गर्नुभएको रहेछ। त्यसको लागि चाहिँ उहाँहरूको लागि म चाहिँ प्रेरणाको स्रोत बन्न पुगेको छु उहाँले चाहिँ भन्नुभयो। म नेपाल आएको चाहिँ थाहा पाएर चाहिँ उहाँले फोन गर्नुभएको थियो र उहाँले भन्नुभयो कि म यहीँ हुँदा पनि उहाँहरूले चाहिँ एउटा यो तिनवटा प्रोडक्ट चाहिँ निकाल्नु भएको रहेछ। उहाँहरूले त्यो तिनवटा प्रोडक्ट मलाई यहाँ अस्ट्रेलिया चाहिँ पठाइदिनु भएको रहेछ। दुर्भाग्यवश त्यो मेरो हातमा पर्न सकेन र नेपाल नै गएको बेलामा चाहिँ उहाँहरूले मलाई नेपाल आएको बखतमा चाहिँ हाम्रो फ्याक्ट्री चाहिँ आइदिनु पऱ्यो भनेर चाहिँ निमन्त्रणा गर्नुभएको थियो। र काठमाडौँ गएर चाहिँ म उहाँहरूको निमन्त्रणालाई स्वीकार गरेर त्यहाँ पुगेँ। त्यहाँ पुगेपछि उहाँहरूको फ्याक्ट्री पनि हेरेँ, उहाँहरूको त्यो प्रोडक्ट पनि अब मलाई चाख्न दिनुभयो, मैले खाएँ। त्यहाँ तिनवटा प्रोडक्ट रहेछ, कोदोको, फापरको अनि मुङको दालको। र उहाँहरूले त्यहाँ पहिला सुरुमा चाहिँ यो कथा सुनाउनु भयो कि सुरु गर्दाखेरि चाहिँ अन्यलता चल्छ कि चल्दैन, यो हामीले गर्न खोजेको प्रोडक्टहरू चाहिँ चल्छ कि चल्दैन भनेर चाहिँ अलिकति अन्यलता चाहिँ छाएको रहेछ। अन्यलता छाउनु चाहिँ स्वाभाविक पनि हो, जायज छ। किन भन्दाखेरि हाम्रो बजार चाहिँ विदेशी बजारले हस्तक्षेप गरिसकेको छ। हामीले देखेका छौँ, धेरै देखेका छौँ, होइन, अझै पनि छन् त्यहाँ, जस्तो कि बुस्ट, हर्लिक्स, बोर्नभिटा, कम्प्लान, यस्ता यावत चिजहरू हाम्रो बजारमा छ्यापछ्याप्ती पाइन्छन्। हाम्रो बच्चाहरूलाई चाहिँ एकदमै यसले चाहिँ एनर्जी दिन्छ भनेर चाहिँ अझै पनि यो प्रचलनमा छ। म आफै पनि सानोमा चाहिँ जुन चाहिँ बुस्ट हर्लिक्सको विज्ञापन हेरेर चाहिँ हुर्केको व्यक्ति हो। र बुस्टमा चाहिँ सचिन तेन्दुलकरको एउटा चाहिँ विज्ञापन आउँथ्यो, होइन, Boost is the secret of my energy भनेर। अब सचिन तेन्दुलकर एकदमै क्रिकेटको प्रख्यात खेलाडी र यस्तै एकदमै प्रख्यात खेलाडी सेलिब्रिटीहरूलाई चाहिँ लिएर खुब ठुलो विज्ञापन हुन्छ र त्यो विज्ञापनले चाहिँ सर्वसाधारणलाई प्रभाव पारिरहेको हुन्छ। यो कुरा त हामी सबैलाई जानकारी नै छ, हामीले देखेका छौँ, बुझेका छौँ, होइन। मलाई लाग्दैन सचिन तेन्दुलकरले चाहिँ बुस्ट खाएर चाहिँ त्यस्तो खतरा एनर्जी लियो भनेर। सचिन तेन्दुलकरको पालामा त्यो बुस्ट भन्ने सायद बनेको पनि थिएन होला। अत्याधिक चिनीको मात्रा बढी भएको चिजहरू हामीले हाम्रो बच्चाहरूलाई चाहिँ खुवाइरहेका छौँ र एकदम घातक हुन्छ। अधिक चिनी बच्चाहरूलाई एकदम घातक हुन्छ। यो चाहिँ एकदम एडिक्टिभ हुन्छ र जति धेरै चिनी खायो यसले पछि गएर चाहिँ असर गर्छ होइन, स्वास्थ्यलाई पछि गएर चाहिँ एकदमै प्रतिकूल असर गर्छ। यसरी चाहिँ बजारहरू चाहिँ हाम्रो बजारहरू चाहिँ यसरी हस्तक्षेप भएको छ। र यो कारणले गर्दाखेरि हाम्रो आफ्नै रैथाने खानेकुराहरूलाई लिएर बजार व्यवस्थापन गर्न सकिँदैन कि सकिन्छ भन्ने कुराहरू अन्यलता आउनु एकदमै जायज कुरा हो र दुःखको कुरा पनि हो। आफ्नै खानेकुराहरू चाहिँ आफ्नो देशमा बनाएर हामीले यसलाई चाहिँ सर्वसुलभ बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने एउटा अन्यलता आउनु दुःखद कुरा पनि हो। र यस्तो यो कन्डिसनमा चाहिँ अब उहाँहरूले मेरो भिडियो हेर्नुभएको रहेछ र मेरो भिडियोमा मैले बारम्बार बताइरहेको अब प्राकृतिक खानेकुराहरू नै खान्छु, प्राकृतिक खानेकुरा खाएर म शरीर चाहिँ बनाउने काम गरिरहेको छु, अरूलाई पनि सिकाइरहेको छु भन्ने कुराहरू यो भिडियो देखेपछि चाहिँ उहाँहरूलाई चाहिँ एकदमै झन् बढी चाहिँ उत्साह मिल्यो भन्ने कुरा चाहिँ उहाँहरूले जिकिर गर्नुभयो। म एकदमै यो कुरा सुनेर चाहिँ एकदमै हर्षित भएँ र यही कुराले गर्दाखेरि उहाँहरूले चाहिँ म चाहिँ प्रेरणाको स्रोत बन्न पुगेछु र यसको लागि उहाँहरूलाई चाहिँ विशेष धन्यवाद पनि दिन चाहन्छु। हामीले खाने खानेकुराहरू म आफै अभ्यस्त भएर यही खानेकुराहरू कोदो, फापर, मकै, भात, चिउरा, भटमास, बदम, यही हो मेरो खानेकुराहरू। दैनिक मेरो उपभोग्य वस्तुहरू सधैँ यही खाँदिनँ। यसलाई चाहिँ मैले विभिन्न अब दिनहरूमा मिलाएर खाने गर्दछु वास्तवमा। र अरू चिजहरू चाहिँ फाटोफुट्ट कहिलेकाहीँ मात्रै खाने गर्छु म वास्तवमा। र हामी सक्षम छौँ, हामी सक्छौँ, हाम्रो आफ्नै खानेकुराहरू खाएर पनि हामी मजाले शरीर बनाउन सक्छौँ। यति कुरामा चाहिँ यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। र उहाँहरूले चाहिँ यो निकाल्नु भएको रहेछ, यो कोदो र फापरको यो बिहान बिहान खान मिल्न सक्ने होइन। म आफै पनि अलि बलवर्धक व्यायाम गर्नु परेको खण्डमा चाहिँ 1 घन्टा अगाडि खोले वा कोदोको रोटी बनाएर खाने गर्दछु र कतिचोटि मैले यो भिडियोहरू पनि राखेको छु यसको बारेमा। र तपाईँहरू पनि व्यायाम गर्न जाँदै हुनुहुन्छ, के खाने होला भनेर तपाईँहरूमा अलिकति दुविधा छ भने तपाईँहरूले 3 चम्चा जति, यो 3 चम्चा 4 चम्चा जति चाहिँ 1 घन्टा अगाडि व्यायाम गर्न जानुभन्दा 1 घन्टा अगाडि चाहिँ तपाईँहरूले यो खाएर जानुभयो भने कोदोमा एकदमै राम्रो ऊर्जा दिने खालको चाहिँ तत्त्वहरू हुन्छन् र हाम्रो शरीरले एकदमै एकदमै चाँडै चाहिँ ग्रहण गर्छ होइन। र अर्को चाहिँ छ यहाँनिर, यो चाहिँ फापरको फ्लेक्स होइन, यो चाहिँ ओट्सको चाहिँ रिप्लेसमेन्ट होइन। यसलाई अब दुधमा खाए पनि हुन्छ, पानीमा खाए पनि हुन्छ, दहीमा खाए पनि हुन्छ, मिसाएर फलफुल मिसाएर बदम अथवा एल्मन्डहरू मिसाएर मिक्स गरेर पनि हामीले यसलाई खान सक्छौँ। यो ओट्सको रिप्लेसमेन्ट, यो चाहिँ फापरको फ्लेक्स। अब यसलाई चाहिँ उहाँहरूले चाहिँ भिजाएर टुसा उमारेर बनाउनु भएको छ, त्यो एकदमै राम्रो छ। अनि अर्को चाहिँ यो चाहिँ तपाईँको मुङको दालको चाहिँ यो बारा होइन, यसलाई अब हामीले यो चिजहरू हामीले बच्चाहरूलाई पनि खुवाउन सक्छौँ होइन। अब यसैमा अन्डा मिसाएर पनि खान सकिन्छ, अझै पौष्टिक बनाउने हो भने आफ्नो फ्लेभर अनुसार हामीले यसलाई बनाएर खान सक्छौँ। र व्यायाम गर्ने मान्छेले पनि खान सक्छन् र साधारण मान्छेले पनि खान सक्छन्। हामीले बिहान उठेर चाहिँ हामीले बिस्कुट, पाउरोटी यी सब बकवास चिजहरू हुन्। यो चिजहरूलाई चाहिँ कटाएर हामीले आफ्नो रैथाने चिजहरूलाई चाहिँ अलिकति हामीले आफ्नो स्वास्थ्यको लागि, हाम्रो बच्चाहरूको स्वास्थ्यको लागि, हाम्रो परिवारको स्वास्थ्यको लागि पनि हामीले आफ्नो रैथाने खानेकुराहरूलाई एकदमै प्राथमिकता साथ हामी हिँड्ने बेला आइसकेको छ। र उहाँहरूले चाहिँ अब गाउँ गाउँबाट चाहिँ रैथाने खानेकुराहरू, रैथाने यो कोदो फापरहरू चाहिँ लिएर आएर अब यहाँ चाहिँ यसरी चाहिँ प्रोडक्टहरू बनाउनु भएको छ। मलाई एकदमै खुसी लागेको छ वास्तवमा भन्दाखेरि। र पहिल्यैदेखि सोच्थेँ कसै न कसैले चाहिँ बनाउँछ बनाउँछ यो भनेर, र उहाँहरूले बनाए। म एकदमै हर्षित छु यो कुरामा चाहिँ। र हामीलाई मात्रै हुँदैन यो खानेकुराहरू, हाम्रो आफ्नो रैथाने खानेकुराहरूले हामी आफूलाई मात्रै फाइदा गर्दैन, यो हाम्रो दुर्गममा कृषि गर्ने कृषकहरूको लागि पनि एकदमै उत्साहजनक हुन्छ। उहाँ कृषिमा अझ बढी राम्रो गर्ने हौसला चाहिँ प्रदान हुन्छ र जति कृषकहरू आनन्दित हुन्छ त्यति नै आनन्ददायी भोजनहरू उत्पादन हुन्छ वास्तवमा, हैन? र हाम्रो बजार, हाम्रो आफ्नो पैसा आफ्नै देशमा पनि बस्छ है, आफ्नो खानेकुराहरू खायो भने वास्तवमा। र यो चिजहरू चाहिँ अब सरकार भनौँ, राज्य व्यवस्थाले चाहिँ व्यवस्थापन गर्नुपर्ने चिज हो र अब खेद गर्दैनन्, गरेका छैनन्, गर्दैनन् पनि। अब बाहिरी बजारको चाहिँ हाम्रोमा हस्तक्षेप छ र यतातिर नजाउँ, यो एकदमै अब राजनीतितर्फ लाग्छ यो कुराहरू चाहिँ। र यदि तपाईँहरूलाई पनि व्यायाम गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूको लागि पौष्टिक आहार चाहिँ हाम्रो आफ्नै रैथाने खानेकुराहरूबाट नै हामी एउटा राम्रो शरीर बनाउन सक्छौँ र स्वस्थ शरीर बनाउन सक्छौँ। यति कुरामा चाहिँ विश्वस्त हुनुहोस्। यदि तपाईँहरूलाई पनि यो प्रोडक्टहरू लिन मन छ, एकचोटि ट्राई गर्न मन छ भने चाहिँ कोदाली भेन्चर्स भनेर चाहिँ गुगलमा सर्च गर्न सक्नुहुन्छ। यो गोठाटारमा छ र त्यहाँबाट चाहिँ तपाईँहरूले अर्डर गर्न पनि सक्नुहुन्छ। र सकेसम्म हामी सबैजना चाहिँ प्राकृतिक रहेर हामी स्वस्थ रहनुपर्छ। हामी सारा देश नै हामी स्वस्थ हुनुपर्छ। सबै नागरिकहरू चाहिँ हामी आफै स्वस्थ हुनुपर्ने एकदमै आवश्यकता छ। र कोदाली भेन्चर्सलाई धेरै धेरै धन्यवाद यो प्रोडक्टहरू बजारमा ल्याउनु भएको कारणले। र हुन त मैले यो प्रोडक्टहरू चाहिँ अब मार्केटिङ गरेको होइन खासमा, वास्तवमा यो नेपालबाट आउँदाखेरि मैले पनि किनेरै लिएर आएको हो। उहाँहरूले पहिला चाहिँ पठाइदिनु भएको रहेछ र दुर्भाग्यवश मेरो हातमा परेन र मैले प्राय सधैँ खाइराख्ने भएको कारणले गर्दाखेरि मलाई पनि काम लाग्ने भएकोले मैले उहाँहरूबाट चाहिँ यो किनेरै लिएर आएको हो। र यो तिनवटा चाहिँ मलाई अब माया स्वरूप चाहिँ उहाँहरूले चाहिँ मलाई उपहार दिनुभएको थियो। मैले नेपालमै राखेर त्यहाँ मेरो भाउजूले खाएर उहाँलाई एकदम मन परेर मैले त्यहीँ छोडिदिएर यो तिनवटा बट्टा चाहिँ मैले आफैले किनेर लिएर आएको। र कोदाली भेन्चर्सलाई यो प्रोडक्ट बाहिर निकाल्नु भएकोमा धेरै धेरै बधाई अनि तपाईँहरूको उत्तरोत्तर प्रगतिको चाहिँ शुभकामना पनि दिन चाहन्छु। हामीले हाम्रै रैथाने खानेकुराहरूलाई प्रबर्धन गर्नुपर्छ, हामीले सपोर्ट गर्नुपर्छ आफ्नै खानेकुराहरूलाई। र तपाईँहरूले पनि सकेसम्म प्राकृतिक बस्नुहोस्, अधिक रासायनिक कृत्रिम रासायनिक चिजहरूबाट चाहिँ सकेसम्म टाढै रहनुहोस्। त्यो दिगो हुँदैन, त्यसको प्रभाव एकदमै क्षणिक हुन्छ, दिगो हुँदैन र लामो समयसम्म प्रयोग गर्दाखेरि त्यसले पक्कै पनि राम्रो असर गर्दैन। हस् त अहिलेलाई नमस्ते।